नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। पारिवारिक कुरा, सामाजिक कुरा, व्यवहारिक कुरा, यी सब थोक सोच विचार गरेर एक जोडी दाम्पत्य जीवनमा बाँधिनुहुन्छ र नयाँ जीवनको यात्राको सुरुवात गर्नुहुन्छ। त्यस पछाडि कहिले जीवनमा पारिवारिक कुराको समस्या आइपर्छ, कहिले सामाजिक रूपबाट आफ्नो निजी जीवन हस्तक्षेप हुन आइपुग्छ, त कहिले एक आपसबीच व्यवहारिक कुराहरूको समस्या आइपर्छ। यी सब त पहिलेबाटै सोचेर बुझेर अघि बढेको कुरा न हो र पनि कहिले कसो यस्ता समस्याहरू आइपर्दा एक दाम्पतिको पाइलाहरू डगमगाउन थाल्छ भनेछन्। सोच्दै नसोचेको त्यो अलौकिक समस्याहरू आइपर्दा त के हाल होला। आज त्यस्तै एक दाम्पतिले भोग्नु परेको घटना यहाँहरूमाझ लिएर आएका छौँ। अन्त्यसम्म साथमै रहनुहोला। श्रोताहरू, आज हामीलाई आशु घलेजीले नेपाली भाषीहरूले अन्य मुलुकमा भोग्नु परेको एउटा निकै नै हृदय विदारक घटना लेखी पठाउनु भएको छ। प्रसङ्ग अलि बेग्लै छ। आशा छ यहाँहरूले मन पराइदिनुहुनेछ। नेपाली जाति समूह नेपालको सीमाभन्दा बाहिर पश्चिम भारतदेखि दक्षिण भुटानको विभिन्न भागसम्म फैलिएका छन्। सन् 1700 दशकको अन्त्यतिर पृथ्वीनारायण शाह र उनका उत्तराधिकारहरूको नेतृत्वमा नेपालको एकीकरण भएको थियो र फलस्वरूप नेपालको राज्य विस्तारसँगै भारतको उत्तर पूर्वी भागमा नेपालीहरूको बसाइसराई सुरु भयो। यसबाहेक उनीहरूले बसाइँ सरेको ठाउँमा स्थायी रूपमा बसोबास गर्ने नेपाली प्रविधि अर्थ नेपाली संस्कृति क्षेत्र आफ्नो मूल सीमाभन्दा बाहिर फैलिएको थियो र सन् 1816 को सुगौली सन्धिमा नेपालले आफ्नो क्षेत्र ब्रिटिस भारतसँग गुमाउनु परेको कुरा त यथावत नै छ। तब सन् 1620 मा नवाङ नामग्यालले रामशाह, जो तब गोर्खा राज्यका राजा हुनुहुन्थ्यो, उहाँले मैत्री सन्धिमा हस्ताक्षर गरेर 50 जना मान्छेहरूलाई भुटानमा बस्ने अनुमति दिनुभयो। इतिहासलाई फर्केर हेर्दा नेपाली मुलुकका मानिसहरू सन् 1620 देखि भुटानमा छन्, जब नेवार शिल्पकारहरूलाई भुटानमा स्तूपा निर्माण गर्न नियुक्ति गरिएको थियो। यसरी नेपाली भाषी जनसङ्ख्या बढिरहेको कारण अधिकांश सरकारी उच्च पद, राजनीति, खाद्य उत्पादन क्षेत्र जुन प्राय दक्षिण भुटानमा पुग्नेले भविष्यको राजनीति हस्तक्षेपमा खतरा देखिन सुरु भयो। त्यसपछि सन् 1985 भुटान नागरिक ऐनले नेपाली भाषी दक्षिण भुटानीहरूको विस्थापनमा ठूलो भूमिका खेल्यो। लोत्साम्पासहरूको निष्कासन यसै रातारात भएको थिएन। सन् 1958 र सन् 1985 भुटानको नागरिकता ऐनले यो समूहको लागि परिस्थिति झन खराब बनायो। एक राष्ट्र एक जनताको नीति अन्तर्गत सरकारले लोत्साम्पास, संस्कृति र भाषिक प्रतिबन्धीहरू लगायो र कक्षा कोठामा नेपाली भाषाको बदलामा दोङ्खा भाषा सुचारू गराएर त्यहाँका मान्छेहरूलाई रिग्लाम नाम्जा राष्ट्रिय पोसाक कोड पालना गर्न बाध्य बनायो, जसले गर्दा नेपालीहरूले स्वाभाविक रूपमा आफ्नो परम्परागत पोसाकको सट्टामा बहुसैनिक नागलोपको पोसाक लगाउन बाध्य हुनु परेकोमा आक्रोश व्यक्त गरे। सन् 1990 र 1992 मा भुटान सरकारले एक राष्ट्र एक जनता नीति लागू गर्यो, जसलाई जातीय सफाई भनेर वर्णन गरिएको छ। दमनको एक भागको रूपमा नेपाली भाषी दक्षिण भुटानीहरूलाई विभिन्न श्रेणीमा वर्गीकृत गरिएको थियो, F1, F7, जसले गर्दा अधिकांश गैर राष्ट्रिय बने। नेपाली पाठ्यपुस्तकमा प्रतिबन्ध लगाइयो।
राष्ट्रिय पोसाक लगाउन बाध्य पारियो। विद्यालयलाई सेनाको ब्यारेकमा परिणत गरियो। नेपाली बस्ने गाउँ लुटियो, घर जलाइयो। हजारौं नेपाली महिला बालबालिकालाई बलात्कार गरियो। पुरुषहरूलाई मनमानी रूपमा पक्राउ गरियो, यातना दिइयो, मारियो र देशका धेरै भागहरूमा जेल हालियो। अधिकांश निर्दोष हिन्दू नेपालीहरूलाई गाईको मासु खान बाध्य पारियो। कैदी जस्तो बनाएर अमानवीय व्यवहार गरियो। पानी माग्दा मुखमा मूत्र गरिदिने, अनगिन्ती यौन आक्रमण, जबरजस्ती निर्वस्त्र पारिदिने र जेलभित्रै बलात्कार गरिदिने। मेरो बुवाले मलाई भन्नुभएको थियो कि अधिकांश पुरुषहरूलाई गाउँबाट लगेर 6 महिना 12 महिनासम्म प्रत्यक्ष घाम बिना भूमिगत राखिएको थियो। उनीहरूलाई कोइला र सिसाको टुक्राहरू मिसिएको खाना दिइन्थ्यो, जुन सिसा घाँटीमा अड्केर मेरो बुवाको अगाडि नै एकजना मान्छेको मृत्यु समेत भएको रहेछ। मेरो आमाले नि मलाई भन्नुहुन्थ्यो कि तब हरेक रात मातेका शाही भुटानी सेना मध्यरातमा गाउँ आउँथे, पुरुषहरू खोज्दै ढोका हान्न आउँथे, किनकि अधिकांश नेपाली बस्ने गाउँमा तब बालबालिका र महिला मात्र बाँकी थिए। मेरा आमालाई आफू र बच्चाहरूलाई दिनको समयमा आसाम सीमा क्षेत्रबाट सुरक्षित राख्न र रातमा ती भुटानी सेनाबाट सुरक्षित राख्नकै चिन्ताले बढी सताउँथ्यो। शाही भुटानी सेनाको क्रूरता त्यहाँ समाप्त हुँदैन। उनीहरू घर घर गएर नागरिकता जफत गर्दै देश छोड्न 24 घण्टाको अल्टिमेटम दिन्थे। कल्पना गर्नुहोस् त, तपाईँहरू त्यस्तो अवस्थामा भएको भए के गर्नुहुन्थ्यो? के तपाईँको जीवनमा अरू केही विकल्प हुन्थ्यो? मेरो आमा त एकदम साहसी महिला। उहाँलाई आफू कहाँ जाँदैछु पनि थाहा छैन, के सामान उठाएर लानु छ भन्ने नि थाहा छैन, न त सामान राख्न नै पर्याप्त समय थियो उहाँसँग। उहाँलाई त्यस्तो केही थाहा थिएन। उहाँलाई थाहा थियो त मात्र यति कि मलाई मेरो बच्चालाई जसरी नि जे गरे नि बचाउनु पर्नेछ, बस उहाँलाई यति कुरा थाहा थियो। यो घटनाबाट झन्डै 50,000 भन्दा बढी नेपाली भाषी दक्षिण भुटानीहरू देश छोड्न बाध्य भए। अघिल्लो रात आमा देश छोडेर भाग्नुभयो। घर, जग्गा, सम्पत्ति सहित सबै कुरा छोडेर। त्यो मध्यरातमा गाईका बथानहरू, कुकुरका बथानहरू सब गाउँभरि कराउँदै घुमिरहेका थिए र त्यो बेलाको आवाजले, यो आवाजको सम्झनाले मेरा आमालाई अझैसम्म नि सताइरहेको हुन्छ। आज नेपाली भाषी भुटानीहरूको बहुमत विभिन्न पश्चिम देशहरूमा फस्टाउँदै गइरहेको छ। उदाहरणको लागि हरि सुवेदी, जो यो क्रूरताबाट बच्न युएसको नासामा एक सम्मानित अप्टिकल इन्जिनियर बन्न पुगे। राम खनाल शरणार्थी शिविरबाट डाक्टर बने। Dhruva Mishra mathematician, scientist, engineer, जो अहिले युएस नेभीको हेड अफ सेल्फ डिफेन्स सिस्टममा हुनुहुन्छ। यसरी पश्चिमी देशमा विलासी जीवन बिताए पनि मेरो हृदयमा नेपालको लागि विशेष स्थान छ। तपाईँ जुनसुकै भागमा जन्मिनु भए तापनि, बस्नु भए तापनि तपाईँको मातृभाषा नेपाली हो भने नेपाल तपाईँको मातृभूमि हो। म पश्चिमी संस्कारमा हुर्किएँ, तर बाल्यकालमा मैले खेलेको ती पहाड, जङ्गल, नदी, त्यो माटो सम्झिँदा मलाई राहत र स्वर्गीय अनुभूति हुन्छ। देश छोड्न बाध्य भए पनि हाम्रा आमा बुवाले स्वतन्त्रताको लागि लडेकोमा मलाई पछुतो छैन। योभन्दा बढी महत्त्वपूर्ण केही छैन। एउटै पहिचान, संसारमा धर्म र हामी को हौँ भन्ने कुरामा गर्व गरौँ। हामी नेपाली। जय नेपाल, जय शिवमा। आउनुहोस्, लागौँ आजको अन्तिम घटनातर्फ। म र मेरो श्रीमान हामी वैवाहिक सम्बन्धमा गाँसिएको पनि 3 वर्ष पुरा भइसक्यो। यहाँसम्मको यो यात्रा हामी सँगै हिँड्न हामीले धेरै उतार चढावहरूको सामना गर्नुपर्नेछ भन्ने कुराको भेउ हामीलाई पहिलेबाट नै थियो। धेरै कुराहरू यो यात्राको बीचमा बाधा बन्न आउनेछन् भन्ने कुरा हामीलाई पहिलेबाटै थाहा थियो, तर ती बाधाहरू त्यस्ता पनि हुनेछन् भनेर चाहिँ हामीले कहिले कल्पना पनि गरेका थिएनौँ। आजभन्दा लगभग एक वर्ष अगाडिको कुरा हो यो। तब हामी भर्खर भर्खर यो नयाँ घरमा डेरा गरी बस्न आएका थियौँ। दिनभरि उज्यालो घाम पस्ने ठूला ठूला कोठा, त्यसमाथि सफा चिटिक्क परेको ठाउँ, त्यति देखेपछि हामी पनि लोभियौँ र ढिला नगरी आफ्नो सरसामान लिएर आइहाल्यौँ। त्यहाँ आफ्नो बसाइको सबै कुराहरू मिलाउन चाहिँ हामीलाई अलि समय लाग्यो, किनकि दिनभरि हामी दुईजनै आफ्नो काममा व्यस्त हुन्थ्यौँ। त्यही सँगै भेटघाट भनेकै साँझ एकैचोटि, जसले गर्दा कोठा राम्रोसँग सेटअप गर्न चाहिँ अलि समय लागेको थियो हामीलाई। तर जे जसो भए नि बस्ने ठाउँ चाहिँ आनन्दको पाएकोमा हामी निकै खुसी थियौँ। यसरी नै दिन, हप्ता, महिना बित्दै गए र हामी नि बिस्तारै त्यहाँको माहौलमा घुलमिल हुन थालिरहेका थियौँ। कि त्यसैबीच आएको यो दसैँको छुट्टी, हाम्रो त्यस घरमा त्यो पहिलो दसैँको यो छुट्टीमा हामी बुढाबुढी घरै बस्दा जे हामीले झेल्नु पर्यो त्यो सम्झिँदा अझै नि मुटु चिसो भएर आउँछ। छुट्टीको समय थियो। अब बुढाबुढीलाई नै काममा जान नपर्ने भएपछि हामी अलि अबेर रातसम्म सँगै मुभीहरू, सिरिजहरू हेर्दै अलि ढिला गरी सुत्न थालेका थियौँ। त्यसैबीच एक दिन म चाहिँ बिहानको 4 बजेसम्मै सिरिज हेरेर पल्टिरहेकी थिएँ र मेरो बुढा चाहिँ छेउमै मस्तले निदाइरहनु भएको थियो। कि त्यतिकैमै छेउमै निदाइरहनु भएको बुढा अचानक तर्सेर कराउँदै चराकचुरुक्क बिउजिनु भयो। बुढा त्यसरी बिउजिनु हुँदा म झन् तर्सेर चिसै भएँ एकछिन। त्यस्तो हुनसाथ म हतार हतार के भयो हजुरलाई भन्दै उहाँलाई यसो समाउन जाँदै मात्र के थिएँ, बुढा त झन् मलाई देखेर मैसँग पो डराउँदै पर पर सर्नुभयो। उहाँ त्यसरी सर्नु भएको हुँदा मैले होइन किन हो र मदेखि डराएको भन्दै उहाँको हात समातेँ। त्यति गरेपछि बल्ल बुढा अलि शान्त हुँदै, कस्तो नचाहिँदो सपना देख्यौ मैले त, थैट कहाँबाट तिम्रो अनुहार गरेको मान्छेले छोप्न आएको देखेर तर्सिएको नि म त भन्दै पानी पिएर ल तिमी नि सुत, कहाँ 4-4 बजेसम्म सिरिज हेर्दै बसेको भन्दै सुत्नुभयो र म नि उहाँसँगै पल्टिएँ। यो यसरी सपनामा तर्साउने होर्ने भन्ने कुरा अलि सामान्य नै हो भनेर मैले नि तब खासै त्यति चासो दिइनँ। तर यो घटना पश्चात बदलिँदै गएको मेरो बुढाको केही हाउभाउले गर्दा भने मलाई यसप्रति सोच्न अलि बाध्य बनायो। सधैँ मजाले बोल्ने, हँसाइराख्ने मेरो बुढा त्यस पश्चात अलि शान्त भएर बस्न थाल्नुभयो। यसो एक्लै बस्दा नि केही कुरा सोचेर टोलाइरहेको चाहिँ, अनि त्यसरी टोलाइरहेको बेला सानै स्वर गरेर बोलाउँदा पनि तरङ तरङ हुँदै तर्सिने। उहाँको यो एक्कासी बदलिएको स्वभाव मलाई निकै अनौठो लाग्थ्यो र के भएको छ हजुरलाई आजकल भनी सोध्थे पनि। तर उहाँले भने केही नै भएको छैन, यसै कामको प्रेसर छ आजकल अलि भन्दै कुरा टार्ने गर्नुहुन्थ्यो। यसरी दिनहरू बित्दै गएसँगै स्वभावमा देखा पर्न थालेको उहाँका यी बदलावहरूले बिस्तारै उहाँको निन्द्रामा असर पार्न थाल्यो। एक रातको कुरा हो, कामले थाकेर हामी दुईजनै छिट्टै निदाइसकेका थियौँ कि त्यसैबीच मध्यरातमा एक्कासी ए को उहाँ, को त्यो हाम्रो ढोका ढकढकाउने भन्दै मलाई बिउजाउनु हुँदा म अत्तालिँदै बिउजिएँ। म बिउजिँदा ऊ सुन्यौ तिमीले, बाहिर बत्तीको स्विच पनि बाल्ने निभाउने गरिरहेछ भन्नुहुँदा म अलमल्ल परिगएँ, किनकि त्यहाँ न मैले कसैले ढोका ढकढकाएको सुनेको थिएँ न त कतै बत्तीको स्विच नै अन अफ गरेको सुनेको थिएँ। त्यही पनि बुढाले त्यस्तो गम्भीर भएर यी सब कुराहरू भन्नुभएको हुँदा घरभित्र कतै चोरसोर त पसेन भन्दै हामी दुवैजना कोठा बाहिर निस्किएर घरभरि हेर्न गयौँ। तर त्यहाँ त्यस्तो कोही पनि भेटिएन। बाहिर कोही नभेटेपछि हामी सरासरी आफ्नो कोठामा आयौँ। कोठामा आएर एकछिन यसै बस्दै गर्दा बुढाले यो आवाज छ नि, यो आवाज मैले आज पहिलो पटक सुनेकै होइन। केही दिन यतादेखि नै राति कहिले दिउँसै पनि यी आवाजहरू मैले सुनिरहेको हुन्थेँ।
तर आज चाहिँ अलि बढी नै डर लागेर तिमीलाई बोलाएँ भन्नुभयो। भूत, प्रेत, भगवान जस्ता कुराहरूमा विश्वास नराख्ने मेरो बुढाको मुखबाट एक्कासी यी कुराहरू सुन्नमा आउँदा म छक्क परेँ। सानैबाट भगवानप्रति विश्वास राख्ने म र कहिले यस्तो कुरामा आस्था नराख्ने उहाँ हुँदा मैले घरमा खासै त्यस्तो पूजाहरू केही नै गर्थिनँ। बस सुत्ने बेलामा चाहिँ मनबाट प्रार्थना गरेर सुत्ने गर्थेँ। तर जब उहाँसँग यस्ता कुराहरू हुन सुरु भयो तबबाट भने मैले कोठामा भगवानको नाममा बत्ती बाल्न सुरु गरेँ। बत्ती त बालियो, तर त्यसबाट फरक भने केही नै परेन। अब कम होला कि, अब सहज होला कि भन्यो, तर समस्या भने झन् बिग्रिँदै झन्झन बढी जटिल हुँदै जान थाल्यो। त्यस्तो हुँदाहुँदै त्यो एक रात गहिरो निन्द्रामा परेको बेला बुढाले एक्कासी घचघचाएर उठाउनुहुँदा म अर्ध निन्द्रामै बिउजिन पुगेँ। बिउजिँदा उहाँको अनुहार पसिनाले लपक्कै भिजेको थियो। मध्यरातमा ज्वरो आएछ कि के हो भनी सोद्धा ज्वरो सरो केही नभई नराम्रोसँग ऐठन परेर बिउजिनु भएको रहेछ भन्ने कुरा थाहा पाएँ। जुन ऐठनको कारण उहाँ बिउजिँदाखेरि समेत डरले कामिरहनु भएको थियो। त्यो देखेर मैले होइन के चाहिँ देख्नुभयो हजुरले त्यस्तो, बिउजिँदा समेत अझै डराइरहनु भएको छ त भनी सोद्धा उहाँले आज निकै नराम्रो गरी ऐठन पर्यो मलाई, यो हाम्रो बेड छ नि, ठ्याक्कै यसको अगाडिको भित्ता देखेको थिएँ जसबाट पुरै कालै छाया जस्तो केटा मान्छे निस्केर मलाई त बेडबाटै बेसरी तानेर लान खोज्दै थियो। धन्न कहाँबाट तिमीसम्म हात पुगेर बिउजिन सके भन्नुभयो। बुढाको यसरी दिन प्रतिदिन बिग्रिँदै गएको हालतले गर्दा हामी त्यो घरमा त्यहाँबाट धेरै बसिरहन सकेनौँ। इच्छा त उति नै बेला सरेर जाने थियो, तर कामको कारणले उति नै बेला सरिहाल्न नमिल्ने भएको हुँदा हामी कहिले आफन्त त कहिले साथीभाइहरूकोमा गएर आफ्नो दिनहरू कटाउन थाल्यौँ। सकभर यो कुराको टुङ्गो नलागुन्जेल त्यस घरबाट सक्दो आफूलाई टाढै राखिरह्यौँ। त्यसरी घरबाट टाढै भइरहँदा मैले त्यसबीच बुढालाई जान्नेकोमा देखाउन जाउन भनी मनाइरहेकी थिएँ र अन्तत उहाँले नै मेरो कुरा मान्नुभयो र हामी दुवैजना जान्नेकोमा देखाउन गयौँ। जान्नेलाई देखाउँदा उहाँले यो बाबुलाई त आँखा लागेको रहेछ, अलि अगाडि आउनुपर्ने थियो, अब त अलि धेरै नै पूजाहरू गर्नुपर्ने जस्तो देखिन्छ भन्दै पूजाहरू लगाउने सल्लाह दिनुभयो। तर कसको आँखा लागेको छ भनेर चाहिँ खुलाइदिनु भएन। त्यसरी नखुलाउँदा एक मनले त कतै यसै हावामा पैसा मात्र खान खोजेको हो कि भनी शङ्का पनि लागेको थियो। तर पहिलो र दोस्रो पूजा लगाइसकेपछि बुढाको अवस्थामा निकै सुधार हुँदै आएको देखेपछि भने हामीले ढुक्कै साथ उहाँले भन्नुभए अनुसार सबै पूजाका विधिहरू सम्पन्न गर्यौं र त्यो पूजाहरू सम्पन्न भएबाट आजको मितिसम्म हामीले यस घरमा त्यस्तो कुनै पनि खालको गतिविधिहरूको सामना गर्नु परेको छैन। अब त बुढाले पनि भगवानहरूप्रति आस्था राख्न थाल्नु भएको छ र अचेल हामी सुत्नु अघि सधैँ भगवानको नाममा बत्ती बालेर प्रार्थना पनि गर्ने गरेका छौँ। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। बाहिर कसैले ढोका ढकढकाएको हो कि यसै तपाईँ हामीले आवाज मात्र सुनेका हौँ। सुत्नु अघि एक फेरि चेक गर्नुहोस् है। शुभरात्रि।